नमस्ते हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ आफ्नै किचन रेसिपीमा। आजको रेसिपीमा रहेको छ चिकनको अचार। यो चाहिँ एकदमै मिठो हुने मासुको अचार हो। हजुरहरू सबैलाई मन पर्न सक्छ। यो रेसिपी ट्राई गर्नुहोला एकचोटि, एकदमै मिठो हुन्छ। आशा छ हजुरहरूलाई यो भिडियो पक्कै पनि मन पर्नेछ। मासुको अचार बनाउन एकदमै सजिलो छ। हामीले घरमा मजाले बोनलेस या बोन सहितको मासु ल्याएर चाहिँ हामीले यसरी अचार बनाउन सक्छौँ। आउनुहोस् अब सुरु गरौँ यो अचारको रेसिपीबाट। एकदमै मिठो लाग्ने अनि घरमा एकैछिनमा सकिनेवाला अचार हो यो। तपाईँहरू पनि बनाएर ट्राई गर्नुहोला। मैले चाहिँ यहाँ बोनलेस हाफ केजी चिकन लिएको छु। हजुरहरूले विथ बोन पनि लिन सक्नुहुन्छ। अनि यसरी यसलाई लिएर मैले राम्रोसँग पखालेर यसमा भएको पानीहरू सबै तर्काइसकेको छु राम्रोसँग हावामा। हजुरहरूले धेरै क्वान्टिटीमा बनाउँदै हुनुहुन्छ, धेरै समयको लागि स्टोर गर्नुपर्ने छ भने चाहिँ हजुरहरूले यसलाई नपखाल्दा नै राम्रो हुन्छ। राम्रो चिकन हेरेर राम्रो पसलबाट किनेर ल्याउनु भयो भने पखाल्नु पर्दैन। मैले चाहिँ पखालेर यसलाई राम्रोसँग पानी तर्काएर राखेको थिएँ। अनि एउटा कराईमा चाहिँ तेल बसालेर यसलाई मैले फ्राई गर्न राखेँ। हामीले मासुलाई यसरी तेलमा राखिसकेपछि यसलाई झट्ट चलाइहाल्नु हुँदैन। एकैछिनपछि हल्का गोल्डन ब्राउन भएपछि चाहिँ हामीले यसलाई चलाउनुपर्छ। अनि हामीले यसलाई चाहिँ एकदमै रातो हुने गरी भुट्यौँ भने एकदमै मिठो हुन्छ। अनि लङ टाइमलाई स्टोर गर्दा पनि बिग्रिँदैन, यसमा त धेरै पानीहरू हुन्छ नि त, त्यो भएको भएर। अनि यसै गरी मैले यहाँ लिएको छु लसुन, अदुवा, हरियो खुर्सानी, कागती। इन्ग्रिडियन्ट्स चाहिँ तपाईँले आफ्नो हिसाबले चुज गरेर राख्नुहोला, किन भन्दा तपाईँहरूलाई के के मनपर्छ अचारमा राख्नलाई त्यही त्यही चिज राख्न सक्नुहुन्छ। आफ्नो हिसाबले बनाउँदा एकदमै पर्फेक्ट हुन्छ। अनि त्यसै गरी मैले थोरै भिनेगर पनि लिएको छु। यो भिनेगर हामीलाई लास्टमा काम लाग्छ अचारको लागि। अनि त्यसै गरी यहाँ बेसार लिएको छु। अनि घरमै भुटेर तेलमा तारेर पिसेर राखेको खुर्सानीको धुलो, अनि केही सिङ्गो खुर्सानी, अनि 5 फुरन जिरा। यो जिरामा चाहिँ सबै कुरा मिक्स छ हैन। यसमा मरिचदेखि लिएर तपाईँको ल्वाङ सुकुमेल सबै मैले घरमा भुटेर मजाले पिसेर राखेको वाला हो। अनि यसमा सबै मिक्स भएको भएर चाहिँ मैले यसलाई अरू अरू चिजहरू चाहिँ राखिनँ, त्यही भए पुग्छ भनेर। अनि त्यसै गरी हामीलाई चाहिन्छ नुन, अब यो नर्मल तेलहरू, तोरीको तेल हैन, सबै तेलहरू चाहिने चिजहरू यस्तै हो, सबैलाई अचार बनाउन आइहाल्छ। अनि त्यसपछि मैले चाहिँ एकदमै रातो गरेर मासुलाई भुटेर निकालेँ। भुट्दा त यो मासु थोरै हुन्छ, तपाईँहरूले चाहिँ धेरै क्वान्टिटीमा बनाउन सक्नुहुन्छ। मैले चाहिँ 10 डेजको लागि मात्र बनाएको छु। यसलाई लङ टाइम स्टोर पनि गर्न सकिन्छ। त्यसै गरी मैले चाहिँ अघिको सिङ्गो खुर्सानी र लसुनलाई चाहिँ यहाँ एकछिन तेलमा फ्राई गर्छु। सेम कराईमा त्यो तेलमा फ्राई गर्छु। अनि यो मेन इन्ग्रिडियन्ट हो तपाईँको अचारलाई चाहिँ एकदमै दामी बनाउनलाई। त्यो भएको भएर अब सेम प्यानमा त्यही तेल बाँकी थियो, मैले त्यो तेल खेर जान दिइनँ, किनभने धेरै तेल हालेर पनि अचार मिठो हुने त होइन नि त। अनि 5 फुरन फुराएँ। अनि त्यसपछि त्यसमा अदुवा पनि राखेँ, हरियो खुर्सानी राखेँ। हामी चाहिँ पिरो एकदमै कम खाने भएको भएर मैले थोरै खुर्सानीहरू युज गरेको छु, धेरै गरेको छैन। उता रातो सिङ्गो धुलो सबै गर्दाखेरि यो अचार पिरै हुन्छ। तपाईँहरू पिरो खानुहुन्छ भने चाहिँ तपाईँहरूले धेरै हरियो खुर्सानी एड गर्न सक्नुहुन्छ। अनि त्यसपछि एकैछिन त्यहाँ फुरिसकेपछि मैले बेसार, स्वादअनुसार नुन राखेँ। अनि त्यो धुलो खुर्सानीलाई पनि राख्थेँ। मैले यो घरमै पिसेको हो, यसलाई तेलमा फुराएर खुर्सानीलाई। अनि त्यसपछि यो जिराको, धनियाँको अब सबै मिक्स छ यसमा मसला, जसलाई घरमा मैले मजाले भुटेर पिसेको हो। यसले एकदमै स्वादिलो बनाउँछ अचारलाई। यसमा मरिच पनि छ, सबै कुरा छ के। अनि त्यसपछि त्यो मसला एकैछिन फुरिसकेपछि अनि यसमा हामीले चिकनलाई राख्ने। चिकनलाई राखेर राम्रोसँग चलाउनुपर्छ। राम्रोसँग चलाएर एकदमै मसला भित्रभित्र जाने गरी राम्रोसँग मिक्स गर्ने। मजाले चिकनलाई मिक्स गरिसकेपछि मैले यसमा चाहिँ राख्छु तोरीको तेल। यो तेल चाहिँ भुटेको तोरीको तेल हो, त्यही भएर मैले लास्टमा थोरै राख्थेँ। अचारमा काँचो तोरीको तेल राख्दा नि मिठो हुन्छ, त्यो भएको भएर।
अनि मैले त्यो तेल राखेर पनि यसलाई एकछिन मजाले चलाएर मिक्स गरेर एकछिन मसलाभित्रसम्म पुगोस् भनेर एकछिन पकाएँ। अनि हाम्रो मेन चिज भनेको यही हो, लसुन र मैले त्यो खुर्सानी फुराएको थिएँ, त्यसलाई मैले पिसेर राखेको छु। यसले अचार यति मिठो, यति दामी बनाउँछ। यो चाहिँ तपाईँहरूले जुनसुकै चिजमा पनि युज गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि खानेकुराहरू एकदमै टेस्टी, स्वादिलो बन्छ। तपाईँहरूले पनि यसरी ट्राई गर्न सक्नुहुन्छ। हाम्रो अचार पाकेर पनि रेडी भइसकेको छ। अनि यसलाई मैले 10 मिनट 15 मिनट सेलाउन राखिसकेपछिको अचार यस्तो देखिएको छ। अब यो सेलाइसकेपछि हामीले यसमा राख्छौँ कागती। कागतीले चाहिँ तपाईँको अचारलाई अमिलो बनाउने, टेस्टी बनाउने काम गर्छ। यो सबैलाई थाहा भएको कुरा हो। अनि मैले थोरै भिनेगर पनि राख्छु यसमा, किन भन्दा अचार चाहिँ त्यसको भिनेगरको टेस्ट अलिकति अचारलाई इन्हान्स गरिदिन्छ उसको टेस्टलाई, त्यो भएको भएर। अब यसलाई म मजाले मिक्स गर्ने। मिक्स गरिसकेपछि तपाईँहरूले चाहिँ यसलाई एयर टाइट कन्टेनरमा चाहिँ राख्न सक्नुहुन्छ अनि लामो समयसम्म स्टोर गरेर खान सक्नुहुन्छ। भिनेगर हालिसकेपछि चाहिँ अचार चाँडो नबिग्रिने पनि हुन्छ नि त, त्यो भएको भएर। हेर्नुहोस् त, एकदमै खाउँ खाउँ लाग्ने एकदमै मिठो अचार, मासुको अचार बनेर तयार भइसकेको छ। प्लिज तपाईँहरूले पनि यो रेसिपी ट्राई गर्नुहोला। अब मैले यसलाई यसरी एउटा जारमा चाहिँ भरेर मजाले बिर्को एकदम टाइट बनाएर फ्रिजमा राख्छु। अनि यो खाना चाहिँ 2 दिनपछि मात्र, 2-3 दिनपछि मात्र खान स्टार्ट गर्छु। 10 डेजको लागि मैले बनाएको थिएँ। तपाईँहरू पनि यदि खाना रुच्दैन, तपाईँहरूलाई अलिकति पिरो च्वास्स चुस्स चाहिन्छ भने तपाईँहरूले यसरी अचार बनाएर खान सक्नुहुन्छ अनि आफू पनि रमाउन सक्नुहुन्छ, आफ्नो फ्यामिलीलाई पनि खुसी दिन सक्नुहुन्छ। हेर्नुहोस् त, देख्दैमा खाउँ खाउँ लाग्ने अचार मासुको। Thank you so much, guys.